All right guys, welcome back to Bodaris and happy new year. यो चाहिँ माइन्डसेटको पार्ट 2 भिडियो है। यदि पार्ट 1 हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ, प्रोफाइलमा जान सक्नुहुन्छ, बोडारिसमा, युट्युबमा पनि छ, फेसबुकमा पनि छ। आज चाहिँ पार्ट 2 माइन्डसेटको लागि चाहिँ हामीले अब पार्ट 1 चाहिँ जसले जसले हेऱ्यो, जसले जसले बुझ्यो, बुझिसक्नु भयो होला। यदि कसैले हेर्नु भएको छैन भने चाहिँ पार्ट 1मा चाहिँ हामीले चाहिँ के कुरा गरेको थियौँ भन्दा चाहिँ आफूले चाहिँ पहिलाको दिनमा के गरेको थियो, कसैलाई फाइदा बेफाइदा, त्यसको परिणाम के थियो, सबै कुरा स्वीकारेर let it be गरेर सबैलाई माया दिएर हुन्छ नि, आफूले चाहिँ गुड भाइब्स लिएर आजको दिनलाई एउटा माइन्डसेट क्रिएट गर्ने होइन, त्यो चाहिँ नम्बर 1 थियो। 2मा चाहिँ आज चाहिँ के छ भन्दाखेरि आजको दिन के गरिरहेछौ हुन्छ नि, के को लागि जिइरहेछौ त, के काम गरिरहेछौ कि पढिरहेछौ कि त्यसको भोलि के छ त आउटकम, भोलिको लागि त हो नि आज जिउने। पास्ट र फ्युचर छ मेरो विचारमा, व्यक्तिगतमा चाहिँ प्रेजेन्ट छैन क्या। हिजोको दिन चाहिँ आजको लागि थियो भने चाहिँ आज चाहिँ भोलिको लागि हो भने आज चाहिँ लिभ the moment भन्ने यस्तो फकिङ बुलसिटवाला चाहिँ हराइदियो क्या। There is no present क्या, फ्युचर मात्र छ, पास्टको कुरै छैन हो। त्यही भएर चाहिँ आज के गरिरहेको छु, कस्तो छ मेरो सर्कल, कस्तो छ, म कस्तोसँग हिँडिरहेको छु, म के खाइरहेको छु, कता गइरहेको छु, मैले टाइमलाई कसरी युटिलाइज गरिरहेको छु, यो धेरै डिपमा जानु पर्दैन, तर एटलिस्ट डिपमा जानुपर्छ, किनकि you have one chance, that chance is one life क्या। कुन दिन कहाँ कसरी जोसँग जहाँ पनि हुनसक्छ, जे पनि क्या होइन। त्यो भएर चाहिँ लाइफलाई चाहिँ सिरियसली लिउँ। सिरियसली भन्ने यत्तिकै पुरा होइन स्ट्रेसमा नो स्ट्रेस लिनु पर्यो। लाइफ is so beautiful कि हुन्छ नि, जब तिमीले यो कुरा बुझ्छौ तब चाहिँ अन्डरस्ट्यान्ड हुन्छ कि वाउ म्यान हुन्छ नि हो। त्यो भएर चाहिँ मेन कुरा चाहिँ यो माइन्डसेट भिडियो 2मा चाहिँ के गरिरहेको छु थाहा हुनु पऱ्यो, प्रेजेन्ट भ्यालु आफ्नो के छ त, भोलि के गर्नेवाला छौ, अनि भोलि त्यो गरेको आउटकम के आउनेवाला छ त भोलिको दिनमा होइन। त्यो भएर भोलिको लागि चाहिँ आज चाहिँ हिँड्नु पऱ्यो। तिमीले अब काम गरिरहेछौ कि जब गरिरहेछौ कि जे गरिरहेछौ भित्रैबाट गर। अब सधैँ पनि मान्छे कुनै ठाउँ जब गरिरहेछ, वर्षौँ वर्ष पनि गर्न सक्दैन, एटलिस्ट केही लङ समय गर्छ होइन। त्यो पछि चाहिँ के, यदि पढिरहेछौ भने चाहिँ के पढिरहेछौ, त्यसको चाहिँ स्कोप के छ। यदि जब गरिरहेछ कुनै कर्पोरेटमा, अब या चाहिँ अब कोही पिउन होला होइन, कोही चाहिँ हाकिम होला, कोही चाहिँ अब त्यहाँ बाहिर त्यो क्लिनर होला, स्कोप के छ त आफ्नो। अहिले पो काम गरिरहेछ, अहिलेको कामले जज हुँदैन होइन। अहिले पो झाडु हानिरहेछ, टोइलेट साफ गरिरहेछ, होटलमा वेटर छ, जे पनि छ, भोलि चाहिँ के छ त होइन। हो, त्यहाँ फोकस गरौँ, भोलिको दिन म के हुनेवाला छु। जब भोलिको दिनमा चाहिँ आफ्नो ध्यान जान्छ नि, अनि बल्ल कन्सियस हुन्छ माइन्ड, त्यही अनुसारले चाहिँ कदम चल्छ हो। मेन चाहिँ आफ्नो सर्कललाई छुटाउँ। पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ भने भोलि पनि त्यस्तै हुन्छ क्या। भोलिको लागि चाहिँ आज चेन्ज ल्याउनु पर्छ। फर्स्ट भनेको तिमीले आफ्नो सर्कल चेन्ज गर। चेन्ज हुने बित्तिकै साथीभाइलाई च्याट्ट छोडेर जाने होइन। अब तपाईँहरूले पनि फेस गर्नुभयो होला कि तपाईँहरूको केही साथीहरू धेरै घुलमिल हुने साथीहरू पनि अब कोही राम्रो गरिरहेछ, कोही चाहिँ केही सिकिरह होला, तर भेटघाट त भइरहेछ नि केही समय। पहिला सालमा चाहिँ अब 100 चोटि हुन्थ्यो नि, अब सालमा एक दुईचोटि हो। त्यही हो कि मुभ अन के, सर्कललाई छोडेर जानु भनेको नै अर्थ यही हो कि सबैलाई आफ्नो लाइफको जब बुझ्छ त्यो सर्कलबाट बाहिर निस्किन्छ, अब प्रोग्रेस गर्न खोज्छ हुन्छ नि, एउटा राम्रो माइन्डसेट, राम्रो सर्कल, राम्रो ह्याबिट हुन्छ नि, त्यो खोज्न लाग्छ। तपाईँहरू पनि त्यही गर्नुहोस् क्या, सबैको ढिलो चाँडो हो। त्यही भएर चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ चेन्ज गर्नुहोस्। मेन सर्कल चेन्ज गर्नुभयो भने तपाईँको ह्याबिटमा, तपाईँको क्यारेक्टरमा बिस्तारै सिफ्टहरू आउँदै जान्छ हो। यो भिडियोको चाहिँ मेन उद्देश्य भन्नु आज माइन्डसेटको चाहिँ change your circle, present value के छ होइन, फ्युचर भ्यालुको लागि प्रेजेन्ट भ्यालु जे दिइरहेछ हिजोको चिजले, त्यो चिजलाई आज छोड्नु पर्यो तपाईँहरूले। सर्कल होला या ह्याबिट होला हुन्छ नि, जे पनि हुनसक्छ। Alright guys, that's my time. यति कुरा माइन्डमा राखौँ कि नम्बर 1, म दुईवटा समराइज गरिदिन्छु। नम्बर 1मा चाहिँ के गरेको थियो, कस्तो थियो, आफू चोर फटा थियो कि ट्यापे गुन्डागर्दी गर्नेवाला थियो कि सोझो मान्छे थियो कि खत्रै प्लेयर थियो कि हुन्छ नि, फुटबल अब क्रिकेट जे पनि बास्केटबल हुन्छ नि, के थियो त पहिलाको दिनमा, अनि त्योले के परिणाम ल्यायो होइन, त्यो प्रोसेसमा चाहिँ के के हुँदै आयो, त्यो इमेजिन गर्ने, फिल गर्ने, अनि त्यसलाई चाहिँ एउटा फरेभरको लागि एउटा थप्पा लगाएर एउटा ठुलो बाकसमा राखिदिने, मेमोरीको बाकसमा होइन। त्यो चाबी चाहिँ एकदम ह्याप्पीवाला क्या, त्यो चाबी चाहिँ ह्याप्पिनेसवाला, त्यो तपाईँले सम्झिँदा पनि तपाईँलाई एउटा दामी एउटा भित्रबाट भाइब्स आउनु पऱ्यो क्या हुन्छ नि, त्यो हुनु पऱ्यो। अनि टूमा चाहिँ त्यो चाबी लगाएर आइसक्यो भने चाहिँ अब त्यो चाबीले कुन ताला खोल्ने भने चाहिँ तपाईँको अहिलेको वर्तमान प्रेजेन्टको चाबी ताला खोल्ने, यो चाबीले ह्याप्पिनेसवाला। यो जब ह्याप्पिनेस चाबी छ भने चाहिँ दामी हुन्छ होइन, प्रेजेन्ट दामी हुन्छ क्या, ह्याप्पिनेस तरिकाले खुल्छ। यो यहाँबाट खोल्नुपर्छ सुरुमा चाहिँ। ताला चाहिँ यहाँ छ, यहाँ खोल्ने। खोल्ने बित्तिकै सुरुमा आउँछ सर्कल, ह्याबिट, होइन? अनि के गरिरहेछ त अहिले, कामहरू पढिरहेछ, के गरिरहेछ, होइन? यही हो गाइस। अब वेट फर 5वटा भिडियो बनाउने भनेको थिएँ न्यु इयरसम्म, यो चाहिँ सेकेन्ड भिडियो हो। ठिक छ, हेरिराख्नु भएको छ, माया दिनुभएको छ, त्यसैमा म पनि धेरै ह्याप्पी छु, होइन, धेरै खुसी छु। अनि thank you so much guys, that's my time. Jay Nepal.